क्रिस्चियनहरूले एउटा प्रोजेक्ट जोसुवा 2 चलाए। त्यो प्रोजेक्ट जोसुवा 2 मा उनीहरूले करोडौं डलर ल्याएर यहाँका राजनीतिक दलहरूलाई किनेर उनीहरूबाट तथाकथित आन्दोलनहरू सिर्जना गरेर यो राष्ट्रलाई, यो राष्ट्रको सभ्यता, संस्कृति र धर्मलाई मास्नका लागि प्रोजेक्ट जोसुवा 2 अन्तर्गत यिनीहरूले नेपाल विश्वको जगतमा जेठो सभ्यताको देशलाई भत्ताभुङ्ग पार्ने काम गरे र त्यो निरन्तर गरिरहेका छन्। अघि यहाँ एकजना महिला नेत्रीले भन्नुभयो कि जसोदा सुवेदी गुरुङले किन चाहिँ होली वाइन खाँदाखेरि उहाँका ओठमुख टालिएका थिए, आज उहाँ चाहिँ स्वस्थानीको किताब च्यात्ने भन्नुहुन्छ। उहाँलाई थाहा छ त्यो के को किताब हो? उहाँले कहिले स्वस्थानीको किताब पढ्नु भएको छ? मलाई दुःख लाग्छ, एउटा ब्राह्मणको कन्या भएर उनी यति विदेशीहरूका विषाक्त विचारबाट यसरी अभिप्रेरित छन् कि उनले के बोले, कहाँ मैले बोले, के कुरा गरेँ, मैले कस्तो अपराध गरेँ भन्ने लाजै नभएर उनले बोलेकी छन्। मलाई के लाग्दछ भने स्कन्द पुराण भनेको आजभन्दा हजारौं वर्ष पहिले लेखिएको महान महाकाव्य हो। त्यस्तो महाकाव्यमा हाम्रो आस्था, हाम्रो तपाईँको त्यो महाकाव्यको विशिष्टतालाई बुझेर एउटा साधारण ग्रामीण नेपालीले पनि त्यसप्रति आफ्नो समग्र आस्थाका साथ त्यसको चाहिँ तपाईँको श्रवण गर्ने गर्दछन्। तर पढे लेखेकी सहरमा आएर क्रिस्चियनको पैसाले, क्रिस्चियनको र विदेशीहरूको कलो खाएर ढाडिएको र चाहिँ एउटा पशु जस्तो विचारधारा प्रस्तुत गरेर यसरी जुन उनले चाहिँ जुन कुकृत्य गरेकी छन् त्यसको लागि यो संसदले माफी दिए पनि, यो उनको दलाल पार्टीले माफी दिए पनि नेपाली जनताले उनलाई माफी दिने छैनन्। यसरी यहाँ कोही अमेरिकी साम्राज्यवादको दलाली गर्ने, कोही चाहिँ भारतीय साम्राज्यवादले ल्याएर यहाँ छवटा ब्यारेक राखेर 38,000 वर्ग किलोमिटर नेपाली भूमि कब्जा गर्दा पनि यहाँ चाहिँ आँखा चिम्लेर भारतीय साम्राज्यवादीहरूकै दलाली गर्ने सत्ताका मतियारहरू यी चाहिँ विदेशीहरूले पालेका, विदेशीहरूले कमारा बनाएका, विदेशीहरूका सुराकी, विदेशीहरूका दास, क्रिस्चियनहरूका मतियार, यिनीहरूले राष्ट्रलाई तहस नहस पार्न खोजेका छन्। यसैले गर्दाखेरि राष्ट्रिय जनजागरण आजको राष्ट्रिय आवश्यकता भएको छ। सबै देश विदेशमा रहेका नेपालीहरूले अब आफूलाई सचेत बनाउनु पर्दछ, सडकमा उत्रिनु पर्दछ, सङ्घर्षमा उत्रिनु पर्दछ र सामाजिक अभियन्ताहरूले आज जसरी यहाँ आफ्ना विचार मार्फत नेपाली जनतालाई, तपाईँहरू पत्रकार साथीहरूको मार्फत नेपाली जनतालाई राष्ट्रको लागि चिन्तन गर्न, राष्ट्रको अस्तित्व बचाउन, राष्ट्रको मर्यादा र राष्ट्रको चाहिँ परम्परालाई, राष्ट्रको संस्कृतिलाई, राष्ट्रको चाहिँ जुन प्रकारको गौरव छ, गरिमा छ, त्यसलाई बचाउन आह्वान गर्नुभयो। त्यसलाई जसरी पनि अब हामीले अगाडि बढाउनु पर्दछ। र यहाँ यो हामीले सोच्नु हुँदैन कि नेपाली जनता कायर छ, कातर छ भन्ने होइन। नेपाली जनता सधैँ एउटा लडाकु जनता हो। हिजो तपाईँको कुनै पनि बाह्य साम्राज्यवादलाई एसियामा मात्रै होइन विश्वमा रोक्ने जाति नेपाली अथवा गोर्खाली नै हो। हामी कुनै पनि साम्राज्यवादी हरकतलाई, कुनै पनि अन्तर्राष्ट्रिय हस्तक्षेपलाई हामी रोक्न सक्छौँ, त्यसलाई नियन्त्रण गर्न सक्छौँ, त्यसलाई चाहिँ खतम गर्न सक्छौँ। हामीले मात्र गोलबन्द हुनुपर्नेछ। हामीले मात्रै यी लाखौँ लाख किसानहरूलाई, मजदुरहरूलाई र देश विदेशमा रहेका युवा बुद्धिजीवीहरूलाई अब सचेत बनाउनु पर्नेछ, गोलबन्द बनाउनु पर्नेछ। यसैले हामी चाहिँ कुनै प्रकारको यहाँ चाहिँ गृहयुद्ध चाहँदैनौँ। कुनै प्रकारको अन्तर्राष्ट्रिय शक्तिले यहाँ अमेरिकाले एमसिसीका नाममा आएर चीन र रुसका विरुद्ध यहाँबाट चाहिँ हतियार दाग्ने र नेपाललाई रक्तरञ्जित बनाउने त्यस्ता कुनै प्रकारका समृद्धि हामीलाई चाहिएको छैन। हामीलाई चाहिएको छ भने नेपाली जनताले आफ्नो राष्ट्रलाई आफै निर्माण गर्न सक्दछन्। नेपाली जनताले चाहेको एउटा शान्तिपूर्ण राष्ट्रको परिवर्तन हो र त्यसको लागि सबै छिमेकी छरछिमेक हाम्रा मित्र राष्ट्रहरूले पनि हामीलाई समयमा साथ दिनुपर्दछ। यदि उनीहरूले साथ दिँदैनन् भने नेपालीहरूले आफैले पनि विदेशी षड्यन्त्रका विरुद्ध अब उठ्नुपर्ने बेला आएको छ। त्यसैले गर्दाखेरि हामीले आफ्नो छातीभित्र फेरि गोरखनाथलाई जगाउनु परेको छ। फेरि 88,000 ऋषिमुनिलाई, 33 कोटी देवतालाई र फेरि हामीले नवनाथ 84 सिद्ध र 40 बुद्धलाई जगाउनु परेको छ। र हामीले हाम्रो शक्ति दैवी शक्ति भएको ठाउँ हो नेपाल। त्यसैले कुनै पनि साम्राज्यवादीहरूको यहाँ चिहान खन्नु छ भने जब गिदड़ की मौत आती है शहर के तरफ भागता है भने जस्तै जब साम्राज्यवादीहरूको मृत्यु आउँछ उनीहरू नेपालतिर भाग्छन्। यो कुरा हामीले बोध गराउनु पर्दछ। र अब सबै नेपाली एउटा जनजागरण अभियानमा गोलबन्द हुनुपर्दछ र राष्ट्रलाई एउटा सही एउटा चाहिँ शान्तिपूर्ण दिशा दिनुपर्दछ भन्ने मेरो अनुरोध छ। त्यसका लागि पत्रकार भाइ बहिनीहरूले लामो समयदेखि हामीलाई आफ्नो समय दिनुभयो, तपाईँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। र म चाहिँ नि यो खास गरी यो संवाद चौतारीले हामीलाई जसरी सहयोग गरेको छ, यहाँ शिव आचार्य भाइले हामीलाई यो हल निःशुल्क दिलाउनु भएको छ।
नाङ्गी हो। यहाँ हेर्नुहोस् त, सरकारी जग्गामा मोही लाग्छ, यो हामीलाई थाहा छ। यो चाहिँ मतलब के छ भन्नाले भने 54 वर्षदेखि तपाईँको चाहिँ म चाहिँ यो अझ के अरे 2022 सालदेखि सबैलाई थाहा छ कि चाहिँ सरकारी जग्गामा मोही लाग्दै लाग्दैन, हुँदै हुँदैन। अब त्यो दुनियाँलाई बच्चा बच्चालाई थाहा छ, 54 वर्षदेखि सबैलाई थाहा छ सरकारी जग्गामा मोही लाग्दैन। अब सरकारी जग्गामा मोही पनि खडा गरेको छ, नक्कली मोही खडा गरेको छ, त्यही मोहीबाट फेरि भूमाफियाको हातमा सर्लक्क घुमाएर ल्याएको छ। कति जानेका, कति प्रपञ्च रचेका सरकारको चाहिँ हेर्नु प्रधानमन्त्रीसम्मको सबै एउटा सङ्गठित गिरोह बनाएको छ, प्रधानमन्त्री समेत मन्त्रीहरू, सचिवहरू अब यसैमा लागेका छन्। अब हेर्नुहोस् त, यस्तो किसिमको जाल झेल प्रपञ्च, यो राज्य व्यवस्था यस्तो व्यवस्था जसमा चाहिँ वास्तवमा हेरेर ल्याउने हो भने पाँच महिना अगाडि मातृका यादवजीले भनेको कुरा म एउटा त्यसै गरी पत्रकार भेटघाटमा उहाँले एउटा पत्रकारले पत्रकार भेटघाट जुन प्रयोजनका लागि जुन उद्देश्य जुन विषयमा थियो त्यो विषय सकियो। सकेपछि एउटा पत्रकारले तपाईँहरूले यो सिमेन्टको मूल्य एनालाइसिस गर्नु पर्दैन, सिमेन्टको मूल्यको पनि त एनालाइसिस गर्नुपर्ने भनेर पटक पटक सोधेपछि उहाँले मातृका यादवले के भन्नुभयो भने हेर्नुहोस् यो गाह्रो कुरा, यो गाह्रो कठिन छ। यहाँ के छ भने निर्वाचनको बेलामा निर्वाचनको अगाडि हामीले कति ल्याएको छौँ हेर्नु, ठुल्ठुलै धनराशि, ठुल्ठुलो धनराशि चाहिँ सहयोग लिने कति कठिन छ, कति गाह्रो छ, त्यो दबाव र चापमा हामी परेका छौँ भनेर उहाँले चाहिँ यो मेरै मुखबाट भनाउनुहुन्छ तपाईँहरू भन्ने बोलिरहनु भएको थियो। अब अहिले त्यो देखियो नि त, तपाईँको के छ भन्नाले भने यो 7 महिनाको बिचमा 4 चोटि चाहिँ संशोधन गराइसक्यो। यो यहाँ के अरे निर्माण व्यवसायीहरूले यो सार्वजनिक खरिद ऐनको चाहिँ नियमावली 7 महिनामा 4 चोटि संशोधन गराइसके निर्माण व्यवसायीहरूले। अब यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ तपाईँको चाहिँ उसमा देखियो मेडिकल माफियाहरूको चाहिँ पनि देखियो, उखु किसानको चाहिँ हेर्नुहोस् त, उखु किसानको यो सबै के छ भन्नालाई भने ठुला ठुला चाहिँ पुँजीपतिहरू साहुहरूसँग चाहिँ मिलेको हुनाले हेर्नुहोस् त तलतिर चाहिँ रुवावासी चाहिँ गराइराखेको छ, जनता मिचिराखेको छ। यहाँ बोल्न नदिनको लागि मिडिया काउन्सिल विधेयकदेखि लिएर अब अहिले अर्को चाहिँ यो सूचना प्रविधिलाई व्यवस्थापन गर्न बनेको विधेयक हामीले ल्याएर यहाँ बोल्न नदिने, टिका टिप्पणी गर्न नदिने, सरकारका कमी कमजोरीहरू औँल्याउन नदिने, औँल्याउनेहरूलाई चाहिँ म चाहिँ कडा काम चाहिँ म चाहिँ के अरे 15 लाख र चाहिँ म 5 वर्ष कैद हालिदिने, यसरी न्याक्ने हिसाबले चाहिँ जनतालाई चाहिँ म चाहिँ बोल्न नदिने हिसाबले, तर्साउने हिसाबले, आतङ्कित गर्ने हिसाबले र उनीहरू चाहिँ गर्ने चाहिँ यस्तो काम गरिरहेका छन्। त्यसले गर्दाखेरिमा जुन अघि साथीहरूले भन्नुभयो राष्ट्र जोगाउने हो भने, राष्ट्रलाई माया गर्ने हो भने जनता जाग्नै पर्यो, अलि एकजुट भएर आवाज निकाल्नु बाहेक अर्को विकल्प छैन। धन्यवाद।
धन्यवाद। बुद्धिजीवी पूर्व प्रशासक एवं सामाजिक अभियन्ता।
पैसा लिएर गरेको छैन, मात्र एउटा राष्ट्रप्रेमी नेपाल आमाको छोरी भएर आफ्ना सन्ततिलाई जसरी हामी देशमा सबैजना 3 करोड हाराहारीमा जनता बसिरहेका छौँ, सम्पूर्णलाई सेवा गर्नुपर्छ भन्ने भावनाले मात्रै हो। मलाई के लाग्छ भने एउटा म महिला नेत्री पनि भन्न मलाई आफूलाई रुचाउँदिनँ, मात्र एउटा राष्ट्र सेवक भन्न मात्रै रुचाउँछु।
जसरी हामीले अहिले हामी नेपालमा तपाईहरु पनि एउटा पत्रकार भएर हिँडिराख्नु भएको छ, कुनै पत्रकारलाई एउटा क्यामेरा किन्न पनि पैसा हुँदैन र कुनै पार्टीको एउटा झोले पत्रकार भएर पनि क्यामेरा किनिदिए बापत, उनीहरूलाई कुनै गाडी किनिदिए बापत पीठ पत्रकारिता गरिरहेको पत्रकारहरू पनि छन् है। मैले देखेको छु, मैले 19 वर्ष भयो म पनि मिडिया सेक्टरमा लागेको, तर मैले आफूले जसरी स्वतन्त्र रूपमा मैले हिँडिरहेको छु, मैले कसैसँग कुनै नेतासँग मैले 1 रुपियाँ लिएको छैन। तपाईहरु पनि नलिनुहोस् भन्छु, बरु ऋण लिनुहोस्, क्यामेरा किन्नुहोस्, स्वतन्त्र पत्रकार गर्नुहोस् र आम जनतालाई सेवा पुर्याउनुहोस् र साँच्चीकै सेवा गरेर तपाईहरुले पनि मेवा पाउनु नै हुनुहुन्छ। किनभने काम गर फलको आशा नगर भन्नुहुन्छ। हो, केही समय त दुःख पाउँछ नै, तर सधैँभरि दुःख हुँदैन, मलाई त्यहाँसम्म लाग्छ। तर अहिले जुन कुरा उठिरहेछ फास्ट ट्र्याकको कुरा, अहिले भर्खरै पनि मलाई त्यहाँ खोकनामा बोलाएको थियो फास्ट ट्र्याकको कुरामा। तर खोकनामा चाहिँ अहिले भइरहेको कुरामा सेनाले जुन एउटा कब्जा गरेर त्यहाँ एउटा घर नै बनाएर फास्ट ट्र्याकको कुरा जुन लाग्न खोजिरहेको छ, त्यहाँको जनताले हामीलाई त्यहाँ फास्ट ट्र्याक चाहिँदैन भनेर रोइरहेका छन्। बुवा आमाहरू, ज्येष्ठ नागरिक, एकल महिलाहरू, बालबच्चाहरू रोइरहेका छौँ। ए बाबा, सरकारले फास्ट ट्र्याक त्यहाँ किन गर्न खोजेछ? यदि गरेको खण्डमा, गर्न चाहेकै खण्डमा उनीहरूलाई सही मुआब्जा देऊ न त। दिन नसक्नेले किन तिनीहरूलाई चाहिँ त्यहाँ फास्ट ट्र्याक गर्नुपर्ने? खोकनावासीलाई किन तिनीहरूलाई चाहिँ घरबार विहीन गराउने? यो त उनीहरूको लागि यो सरकारको एउटा कुनै संविधानमा त लेखेको छैन नि फास्ट ट्र्याक बनाएर उहाँहरूलाई खोकनावासीलाई चाहिँ घरबार विहीन गर्ने भनेर। अनि जस्तै यो सडक विस्तारका कुरालाई लिएर, सडक विस्तारकै कुरा लिएर हरेकको घर गर्ने किन बिगार्नु पर्ने? 2.75 करोड हाराहारी जनतामा झन्डै झन्डै 90 लाख जनता काठमाडौँ बसेपछि अनि बाटो कसरी पुग्छ? अर्को सेकेन्ड राजधानी बनाउनु न। जसरी उनीहरूले जातीयताको आधारमा झगडा गरायो, कुनै तामसालिङ भन्छ, नेवार राज्य भन्छ, बागमती राज्य, के के राज्य भनेर यिनीहरूले जातीयताको आधारमा किन झगडा गराउन खोज्यो? यही प्रदेश छुट्याएर 7वटा प्रदेश भनेर काम गर्न खोजेको हो। यिनीहरूले 5 वटा विकास क्षेत्र नै काफी थियो नि, किन 7वटा उनीहरूले प्रदेशलाई छुट्याउनु पर्यो? यो कुरालाई यो धेरै कुरा चाहिँ साजिस भएको छ। नेपाल आमालाई पटक पटक बलात्कार गरेको छ। जसरी एउटा कोठीमा बसेको एउटा महिला नेत्रीले आफ्नो शरीर पाल्न, बालबच्चा पाल्न उनीहरू आफ्नो स्वतन्त्र शरीर बेचेर खाइरहेको छ, त्योभन्दा पनि गए गुज्रेको यो सिंहदरबारमा बसेको नेताहरूले गरिरहेको छ नेपाल आमालाई बलात्कार, पटक पटक बलात्कार गरेको छ। यो उनीहरूको नैसर्गिक अधिकार होइन। यिनीहरूलाई यस्तो कुर्सीमा बस्नलाई लायक पनि छैन भन्छु। यिनीहरू यो कुर्सीबाट हटाऊ, बस्न अधिकार छैन यिनीहरू। किन यिनीहरूले चाहिँ एउटा धर्मग्रन्थ च्यातिने? देश विकास निर्माणको लागि कुनै पनि पूर्वाधार विकासका कुराहरू दिमागमा पुरेको छैन भने यिनीहरूले एउटा ग्रन्थ, एउटा धार्मिक संस्कारको किताब च्यात्न किन जरुरी ठान्यो? उसको मुख च्यात्नु न, किन उसको बरु त्यो ग्रन्थ च्यातिने? यशोदा गुरुङ भन्ने दिदीले किन त्यो ग्रन्थ च्यातिने? त्यो बरु आफ्नो मुख च्यात्यो। त्यसरी बोल्ने एउटा स्वमत नभएको मान्छे कसरी त्यो कुर्सीमा बस्ने भनेको? यो त भएन नि। यो तरिकाले यिनीहरूले चाहिँ कसरी देश चलाइरहेछ भन्ने कुरा तपाईँहरूले पनि एकदमै थाहा छ। हाम्रा देश विदेशमा बस्नुभएका स्वाभिमानी नेपालीलाई म बिन्ती गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि नेपाल फर्किनुहोस् र एउटा नेपाल आमालाई बचाउनको लागि हामी हातमा हात मिलाई, काँधमा काँध मिलाई हामी सरसल्लाह गरेर, सहकार्य गरेर सहयात्रा गरौँ। कृपया यहाँहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र 17,000 जनता मारेर म 5,000 को मात्र जिम्मा लिन्छु भन्ने कस्तो अचम्म भाइ। 17,000 मार्ने अनि 5,000 मात्रै जिम्मा लिने भन्ने, अनि उसलाई चाहिँ के पनि कारवाही नगर्ने, यस्तो पनि हुन्छ कुनै नैतिकता? यो त भएन नि। यसरी कुनै कुरा माइक पायो भन्दैमा बोलेर आम जनतालाई एउटा उखान टुक्काको भरमा देश चलाउन सक्छु भनेर चाहिँ यदि उहाँले यसरी चलाइराख्नु भएको छ भने यो एउटा चाहिँ भ्रम हो। एकैछिनमा अगाडि बसेको नेपालीहरूलाई चाहिँ हुर्र गरेर उनीहरू चाहिँ हँसाउने अनि रन्न भुल्लामा पार्ने अनि देशलाई चाहिँ लुटेर एउटा चाहिँ सबैलाई चाहिँ पैसा बाँड्दै हिँड्ने, आफ्नो पार्टीलाई चाहिँ एकत्रित बनाए, दुईटा पार्टी एउटै भयो, अब हामी बलियो भयो, हाम्रो सरकार बलियो भयो, हामीले चाहिँ देश चलाउन सक्छौँ, 5 वर्ष होइन 10 वर्ष चलाउन सक्छौँ भन्ने। ठिक छ, चलाउनुहोस् न, तर जनतालाई, नेपाली हाम्रा आमा बुवालाई जसले भोट दिएर पठाउनु भएको छ उहाँहरूको मन जितेर चलाउनुहोस् न। 10 वर्ष होइन 100 वर्ष नै चलाउनुहोस्। उहाँको औकातले, उहाँको शरीरले, स्वास्थ्यले आयो भने, तर यसरी चाहिँ जनतालाई चाहिँ एउटा रणभुल्लमा पारेर कहिले पानी जहाजको नाटक गरेर, कहिले मोनोरेलको नाटक गरेर, कहिले इलेक्ट्रिकको गाडीको उद्घाटन गरेर यसरी चाहिँ कुनै पनि जनतालाई चाहिँ रणभुल्न पार्नु हुँदैन भन्ने एउटा आम नेपाली चेलीको एउटा विचार हो। अहिले गच्छेदारको कुराहरू आइरहेको छ, सर्वविदितै छ र विष्णु पौडेललाई जुन बचाइयो हैन, तर ऊ मात्रै किन बचियो त? यो पनि रहस्यमय राज छ। अब यहाँ भनिराख्दाखेरि धेरै लामो कुराकानी हुन्छ, यहाँले म समय धेरै खेर फाल्न चाहन्न। त्यही भएर यदि कारवाही गर्ने हो भने यहाँ प्रचण्डदेखि केपी ओलीदेखि ठुला ठुला व्यापारी सबै पर्छन्। त्यही भएर यिनीहरू चाहिँ एमसिसी कर नाटक गरेर एनसिएलको पैसा वापस नलिएर, नेपाल सरकारलाई बुझाउनु पर्ने कर नतिरेर, भाटभटेनीका साहुले अरबौं पैसा नतिरेर, अनि यो सम्पूर्ण नेपालीहरूले चाहिँ ठगेर चाहिँ कमाउने, अनि सरकारलाई चाहिँ कर नबुझाउने, अनि विदेशबाट ल्याएको पैसाले चाहिँ विकास गर्छु भनेर खोज्ने, यो कहाँको न्याय हो? कुन चाहिँ संविधानमा लेखेको छ भन्नुहोस् त? त्यही भएर यहाँहरूले यस्ता कुरालाई आफूले पनि राम्रोसँग एउटा मिडियाबाट हरेक कुरालाई राष्ट्रप्रेमी नेपालीहरूलाई चाहिँ सही तथ्य सत्य समाचार सम्प्रेषण गरिदिनु हुन विनम्रताका साथ म अनुरोध गर्दै आजको यस कार्यक्रममा मलाई।